किन हो यार यस्तो यार, कति जाम। ए यहाँ चाहिँ भयो, त्यही हो। ओ वान ट्याप स्टार्ट भयो guys. So what's up guys, welcome back to my channel. I सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज म फेरि ब्याक भइसकेको छु my new भ्लगमा। बाइक चाहिँ यहाँ छ। म चाहिँ अहिले कहाँ जानु लागेको भन्दा वाइफाई हाल्न जानु लागेको, के भन्ने तपाईँहरूलाई होइन, वाइफाई हाल्न जानु लागेको, त्यही पनि भ्लग गरिदिउँ तपाईँहरूलाई देखाइदिउँ भनेर। ट्याक्क यहाँ अब सेटअप मिलाउनु पऱ्यो, जानु पऱ्यो। हेलमेट हल्का लुज हुन्छ मलाई, त्यही भएर मङ्की मास्क चाहिँ लाउनै पर्छ। कतिखेर बन्द हुन्छ? सब गाइज हेलमेट पनि लगाइसक्यो हामीले। अब फाइनली बाइक यहाँ छ। चाबी कहाँ रहेछ? चाबी यहाँ गोजीमा रहेछ। बाइक निकालेर अब चाहिँ हामी लाग्नुपर्छ यहाँबाट। ल एकछिन बाइक निकालौँ अनि भेटौँ ल। गाइज फाइनली बाइक पनि निकालिसक्यो। तेल पनि नरहेछ हाम्रो बाइकमा, तेल पनि हाल्न पर्ने छ होइन है त। अब वान ट्याप स्टार्ट हुन्छ कि हुँदैन है? हिजोदेखि स्टार्ट गरेको छैन, आज स्टार्टै गरेको छैन। हिजो बेलुका एकछिन चलाइएको थियो, त्यही हो। ओ वान ट्याप स्टार्ट भयो गाइज। तेल त यी देखाएको छ त, एक लाइन पनि छैन क्या हो। घरि देखाउँछ घरि देखाउँदैन, लाइट अन रहेछ। त्यही गाइज स्टार्ट भइसक्यो। अब चाहिँ हामी यहाँबाट हिँड्नुपर्छ। यहाँबाट लागिसक्यो। म चाहिँ अहिले वाइफाई हाल्नको लागि। साउन्ड चाहिँ राम्रै आयो। एङ्गलभर के कस्तो आयो होला गाइज। ओके ओके, धेरै कुद्न हुन्न। ओ उता ट्रक आएर रहेछ गाइज। त्यही हो, बिस्तार बिस्तार जानुपर्छ। हामी चाहिँ वाइफाई हाल्न भिमार्टमा वाइफाई हाल्ने ठाउँ कहाँ, वेल्डिङ होइन, वेल्डिङ कहाँनिर छ भन्दाखेरिमा चाहिँ मैले वाइफाई हाल्ने पैसा कहाँ राखेँ, पैसा गोजीमै रहेछ। ओ कति ढिलो हिँड्ने गाडी यार, किन हो यार यस्तो यार, कति जाम। ए यहाँ के भयो, कहाँ यसको त्यो पत्ता आएछ नि, केही आएको छ कि आएको छैन। डाइरेक्ट ओभरटेक पनि गर्न भएन, के गर्ने गाइज, पहिला केही आएको कि आएन हेर्न पऱ्यो, एकचोटि हरन दिन पऱ्यो, अनि त्यसपछि बल्ल हामी अघि बढ्न पर्छ। कति बिस्तारै हिँड्ने हो यार, अघि जाम। अब चाहिँ हामी पछाडिबाट पनि केही आएन। अब हामी चाहिँ यहाँबाट जानुपर्छ। वाइफाई चाहिँ बन्द नभइदिए हुन्थ्यो गाइस, त्यही हो। फाइनली म चाहिँ यहाँ वाइफाई हाल्ने ठाउँमा आइसकेँ। अहिले चाहिँ म वाइफाई हाल्ने ठाउँमा आइसकेँ। दाइ वाइफाई हालिदिनु पऱ्यो, आइहाल्छ होला नि। ल ल हुन्छ, ल म गएँ। ल फाइनली धेरै बेर लाउँदैन, एकैछिन हुन्छ। अब म चाहिँ जानु पऱ्यो। कता जाने होला त, तेल पनि नरहेछ। ओहो हिलो हिलो हिलो, त्यो मैले उ लिएर आएको लिएर होइन, चिज हुन्छ त फेरि। ए अँ रहेछ रहेछ त्यो सामान। गाइस त्यही नै हो। म हिँडिरहेको छु यहाँबाट। म चाहिँ कहाँ जानु पऱ्यो भन्दा चाहिँ अहिले पछाडिको ब्रेकमै ओइल कम कम भयो जस्तो लाग्यो क्या हो।
ब्रेक ओइल हाल्न जानुपर्छ कि ब्रेक अलिक कम कम लाहा भयो। अनि त्यहाँ स्टिकर हाल्छ। के छ साथी? धेरै स्पिड चाहिँ नकुदाउँ, उताबाट नै आउन सक्छ गाडी। धेरै कुदाउनु त हुँदैन, ढुक्क हो। मार्शल पछाडिको ब्रेक अलिक कम कम लाग्यो जस्तो भयो क्या। हेलो, पछाडिको ब्रेक अलिक कम कम लाग्यो जस्तो भयो। ब्रेकमा के ओइल हालिदिउँ न यसो अलिकति, ब्रेक अलिक कम कम लाग्यो जस्तो भयो। के छ त नि हालखबर? हो, मेरो पनि ठिकै छ, अब यस्तै हो, डुल्ने हिँड्ने।
यता भित्र हाल्नु।
यहाँ हालिदिउँ। बाइक चाहिँ यहाँभित्र हाल्न पर्यो, यसको ओइल सोइल चेक गर्नु पर्यो हल्का। कहाँ राखेर ओइल ब्रेक ओइल चाहिँ अलिक कम भयो जस्तो लाग्छ। ब्रेक त ताती भएछ। ओहो हो, कति तातो हो नि यो यहाँ। ए यहाँको यो पनि उक्काएर पुरा क्लियर हानिदिनु पऱ्यो त्यहाँ माथि गएर। अहिले यहाँ नि पेन्ट हान्न पर्छ अब छिटै।
अनि
त्यही हो गाइज,
जमिलो।
ओइल हालिदिउँ न अलिक।
हात धुने हो।
ओइल कम भयो हो कि बरु यस्तो ब्रेकै नलाग्यो जस्तो लाग्यो। यो कति पर्छ फेर्न? यहाँ लिक भयो जस्तो लाग्यो कि।
त्यो 2100 कति छ र?
2100 पर्छ।
यो बिरको पनि फुक्नै लाग्यो यार।
अघि त्यसलाई नि यस्तो फेर्न कति लाग्छ?
एउटा आउँछ, सेटमै आउँछ।
हो,
यो बिरको सिरको सब आउँछ, त्यो सेटैमा आउँछ।
कति पर्छ त? ओइलै छैन त अनि कहाँ लाउँछ त नि ब्रेक, होइन त?
तेल लिक भएर गयो।
त्यस्तो सर्भिस गर्दा अस्ति हालिदिनु पर्दैन, चेक गरिदिनु पर्दैन भनेको ओइल त। दाबा यति ओइल हालिदिन नि यार।
जालु भन्दा नि अब यस्तो हुन्छ कि हाम्रो मेन काम जुन हुन्छ नि त्यही गरिन्छ। अब सर्भिसिङ गर्दाखेरि हामी फुल सर्भिसिङ गर्दाखेरि सब चेक गर्छ, ब्रेक आइलहरू यता त गर्दाखेरि चाहिँ छुट्टी भइहाल्यो कि।
अँ अँ
अब माने एउटा हिसाबले अहिले भयो भने ल अहिले हाम्रो मानव एउटा गल्ती भएन चेक गरेन। अब अरू अरू सामान त्यस्तो खराब छ भने नसोधिकन फेर्न मिल्दैन नि त, त्यस्तै हो क्या।
हो,
यही छ त।
अन्त ठिक छ। ओ यहाँ पानी हान त एकचोटि अलिकति, यो ऊ लायो। त्यही हो, अब जान पर्यो, अब यति नै हो के अरे। अब हामी यहाँबाट जान पर्यो। अरू त ठिक छ, ब्रेक ठिक छ, अरू ठिक छ, के छ र अरू खराबी? अरू यसो चेक गर्न पर्ने जस्तो के छ मेरो बाइकमा? छैन, केही पनि छैन। चेक गर्नु पर्ने त ब्रेक ओइल नरहेछ। छोरा त बाइक धुँदैछन्। मेरो नि हानिदेऊ न यसो अलिअलि यार टायरतिर।
के भयो?
केही नै होइन, ल म गएँ। खासै त्यति भिडो त नरहेछ अलि। ए तेरि धगाल त। सुन त, यता हान त, पानी हान त, टायरतिर हानिदेऊ त। पछाडिको के हो मैले रिङतिर कि हो त्यो त यता नि हान्दै फोहोर। ल ल भयो भयो, जान्छु म अब यहाँबाट। ए खतरा चिप्लिदिरह्यो।
पनि हाल्न पर्ने थियो गाइज। अनि कोही त आएन भने यहाँ खुल्ला छ छैन होला हाम्रो दाइको पसल, स्टिकर हाउस खुल्ला छ कि छैन, खुल्ला छ कि छैन, खुल्ला छ कि छैन, खुल्ला रहेछ गाइज, खुल्ला रहेछ। यहाँ चाहिँ हामी अहिले चाहिँ केही पनि नगरौँ। अहिले हामी के गर्न सकिन्छ त्यो बाइकलाई? अहिले हामी केही गर्न सकिन्न। डेमपेन हान्न कति लाग्छ सोधौँ हामीले। त्यसो दाइ के गर्नुभयो? सन्चै हुनुहुन्छ? अनि त्यो स्क्र्याचलाई पेन्ट हान्न मिल्छ यहाँ? राम्रो बस्छ नि, ताता ताता त हुन्न नि। कति लाग्छ?
के हान्ने हो, केमा हान्ने हो?
त्यो ट्याङ्कीमा स्क्र्याच छ नि मेरो, हो ट्याङ्की सेतो हान्न मिल्दैन?
मिल्छ।
जस्ता जस्तै हुन्छ नि। कति लाग्छ त हान्न?
खै हेरौँ।
आउनु त हेर्नु यसो। हो यो धेरै यहाँ हो कि यो यस्तो अलिअलि यही हो कि यसलाई उक्काइदिनु पर्यो।
हानेपछि यस्तो हुन्छ कि यो राम्रो हुन्छ। यिनीहरू फेरि यो चिल्लो राम्रो भएपछि यिनीहरू फेरि नराम्रो देखिन्छ कि यता। त्यही भएर फुल पेन्ट हान्दै हुन्छ कि।
फुल हान्ने कति लाग्छ होला?
लाग्छ त्यो 1800 जति।
फुल हान्दा ती मात्रैको लागि फुल के हान्ने मेरो भनेको कि?
तिम्रो फेरि पेन्ट हान्दाखेरि यो राम्रो हुन्छ होइन, यो त सेतो हुन्छ नि त फेरि।
अघि यता फेरि
फेरि यता फेरि यो सेतो भएपछि यता नराम्रो देखिन्छ कि फेरि, यता पुरानो देखिन्छ कि फेरि त्यो।
अघि त्यो हो नि
1500सम्म हान्दै नि त हान्ने हो भने।
पुरै त्यति लाउने। यसलाई यो बनाउन पर्यो होइन, अनि बनाएर यतिलाई चाहिँ पुरै ऱ्याप हानिदिनु पऱ्यो कालो। त्यसो 500सम्म गर्नुहुन्छ। यति ऱ्याप हान्ने, यति पुरै कालो चिल्लो बनाउने, यहाँ चाहिँ वेल्डिङ गर्ने त्यही
चिल्लो कालो यही नै महँगै पर्छ कि, यसलाई पनि पर्छ 700-800 त, तिमीलाई मिलाएर हान्दैन।
हो।
दुई साइडकै गर।
दुई साइडको गऱ्यो भने मिलाएर यो र यो बनायो भने कति जति पर्ला?
त्यही त 700-800सम्म गरिदिन्छु कि म।
700-800 मिलाएर गर्नु पऱ्यो। यहाँ के हान्ने होला, यसलाई कालै बनाइदिनु पर्छ क्या अब। के भयो अरे गाइज?
धुवाको आयो।
साजन पनि आइसकेछन् हाम्रो बाइक लिएर, दिवसको बाइक। के भयो? आवाज चाहिँ मिठो छ यसको चाहिँ, यहाँ के अल्झिएछ, आवाज चाहिँ राम्रो, उहिले हान्दै पनि देख्छ। जाम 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 घर जाम, जान पऱ्यो घर। अहिले स्टिकर हान्ने कुरो भएन यहाँ। जाम।
हेलमेट खोजिदेऊ न।
हेलमेट मैले कहाँबाट खोजिदिउँ त फेरि, मलाई पनि चाहियो, मलाई हेलमेट चाहियो। हिँड जाम हिँड। कता जानु ला नि? चलपल हान्छन् कि फेरि, चलपल हो कि यिनी पनि फेरि है, पुरा भिमामा चलपल हान्दै हिँड्थ्यो। साउन्डै डुडुडुडु छ कि फेरि मिठो ग्यासकेट झिक्यो त्यसको राम्रो। मैले झिकेको थिएँ कि र झिकेँ ए तेल भएर छैन यार बाइकमा यार, तेल चाहिँ हाल्न पर्ने छ यार। कहाँ हो ओइ, कहाँ
मोहल्ला खेल खेलमा।
हो? ए यहीँबाट हामी चाहिँ यहाँबाट उक्लिरहेछौँ। त्यही गाइज, पुग्दा पऱ्यो। ए साधन पुग्दा हो। ए ध्वास ब्रेक हान्दैन, ध्वास हुन्छ। ए कहाँ हो ओइ, कहाँ जाने हो मलाई? त्यसै डुलाइरहन् मलाई यार, म यार घर जाने मान्छे यार। वाइफाई हाल्न आएको त आसाम फेरि यस्तै हो, जानै छैन। कहाँ हो कहाँ हो जाने?
हामी हिँडौँ यहाँबाट, हिँडौँ हिँडौँ। लुकिङ ग्लास चाहिँ कता कता के के भयो, कहाँ हो यहाँ, के के छ काम खासमा? ओइ म घर गएँ है त। कसको? अब चाहिँ जान पर्यो, घरतिर लाग्न पर्यो गाइस होइन। हामी चाहिँ यहाँबाट स्वाट यसरी जाने हो, घर चाहिँ यता हो। टिम चाहिँ यहाँबाट जान्छन् होला। कहाँ खोजिदिने हो क्या मलाई? खोज न यसो पाएसम्म, म अहिले त्यहाँ घरतिर हेर्छु। तिमी पनि गएँ गाइस, म नि घर जान पर्यो। केही त आएन होला। त्यहाँ जान पर्यो एकचोटि, अङ्कलको घरसम्म पुगेर आउन पर्यो गाइस, त्यही नै हो। यहाँ चाहिँ अलिक स्लो गर्नुपर्छ, घुम्नु लास्टै छ है। ओ my God, म चाहिँ यहाँ रोकिनुपर्छ एकछिन। तर यहाँबाट पनि जान मिल्छ, कोही त आएन होला क्या। बाइक यहीँ रहेछ, अब घर फेरि ब्रेकर छ सानो। त्यही हो गाइस, अब आइसकेँ मैले चाहिँ अहिले घर आइसकेँ। बाइक चाहिँ यता माथि नै हालौँ, शीतलतिर राखौँ। बाइक चाहिँ यहाँ राख्नु पर्यो होइन। यहाँको त रातो हुन्थ्यो नि, त्यो रातो निकालिदियो कि यहाँ दाग बसिरहेको। यहाँ यो उसले साफ गर्नुपर्छ, जान्छ। यता पनि साफ गर्नु हो। ए अघि त्यहाँ गरेर पनि रहेछ उमा, याद भएन। फेरि त्यहाँ जाने बेलामा गरमलाई स्टिकरहरू नि हान्नु, त्यहाँ पछाडि स्टिकर हान्छु भने।
अब गाइस अब स्टिकर हान्न चाहिँ आज जान भइएन होइन। अब चाहिँ त्यो चाहिँ भोलिको भ्लगमा आउँछ। आज चाहिँ भ्लग धेरै लामो भइसकेको छ। मैले चाहिँ अहिले यति मात्रै हाल्दै guys. Thanks for watching, bye bye.